एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
मैले मधुलाई राम्रोसँग चिनेर उति बेला तिमीहरूको सम्बन्ध टाढो बनाउन खोजेको थिएँ, किनकि मलाई राम्रोसँग थाहा थियो मधुले तँलाई छोडेर एक दिन पक्कै जान्छे भनेर। पछि छोडेर जाँदाखेरि तेरो दिलमा नमिठो घाउ लाग्छ भनेर त्यही बेला आलै काँचै छोडेर गए हुन्थ्यो जस्तो लागेको थियो मलाई। तर उसले आलै काँचैमा होइन, तेरो मन मधुप्रति गल्दै गल्दै गएपछि अनि मात्रै उसले छोडेर गई। त्यसैले तँ गलेको छस् अहिले, अनि तेरो मन पनि गल्दै गल्दै गएको छ। तर तँ पिर चिन्ता केही पनि नलि। यो अवस्थामा तैँले मलाई जेसुकै भन्, तर तेरो गल्दै गल्दै गएको मनलाई एउटा म काकाको नाताले बचाउने कोसिस गर्छु।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 92 चाहिँ आइसकेको छ साथीहरू है। म चाहिँ आज तपाईँहरूलाई होइन 93 भागमा होइन 94 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त होइन, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई राम्रोसँग कुराकानीहरू गरेर चाहिँ बुझाउने प्रयास गर्नेछु होइन। अनि मधुले चाहिँ हाम्रो बसन्तीलाई चाहिँ धोका दिइसकेको छ साथीहरू है, त्यो सबैलाई थाहा छ होइन। हाम्रो सहरीया बुहारी सिरियल हेर्ने सबै दर्शकहरूलाई चाहिँ त्यो कुरा थाहा छ। अनि अर्को कुरा चाहिँ के मधु सही ठाउँमा जान सक्दैन साथीहरू? मलाई लाग्छ सही ठाउँमा चाहिँ ऊ जाले जस्तो मलाई लाग्दैन, किनभनेपछि बसन्तीसँग जबसम्म थिए होइन सुरक्षित थिए कि होइन, अनि बसन्तीबाट चाहिँ धेरै टाढा गइसकेकी थिए मधु है। अनि बसन्तीले रोक्न खोज्दा खोज्दा पनि होइन उसको आँसु आँखाबाट झरिरहेको छ तैपनि होइन उसले चाहिँ मतलब नगरिकन होइन आफ्नो स्वार्थको लागि चाहिँ ऊ गाउँमा आएकी रहेछ होइन। अनि अब आफ्नो स्वार्थ पुरा भयो होइन, अनि त्यस पछाडि ऊ चाहिँ गएकी छ आफ्नो घरमा होइन। आफ्नो घरमा गइसकेपछि चाहिँ होइन उसले चाहिँ आफ्नो सौतिनी आमालाई चाहिँ होइन यति धेरै माया गरेकी छ कि यति धेरै माया गरेकी छ साथीहरू होइन, मतलब आफ्नो आमा जस्तै मानेकी छ कि सौतिनी भनेको सौतिनी नै हुन्छ जस्तो भए पनि है। अनि बुवा पो आफ्नो छ त होइन, तर सौतिनी आमा कहिले पनि आफ्नो हुँदैन होइन। त्यही भएर उसले गर्ने व्यवहार पनि नराम्रो हुन्छ होइन। अब केही स्वार्थहरू हुन्छन्, ती स्वार्थहरू पुरा गर्नको लागि भए पनि होइन सौतिनी आमाले त होइन अनि राम्रो माने जस्तो होइन मेरो छोरी भन्न सक्छ है, तर पनि यथार्थमा चाहिँ सौतिनी आमाले कहिले पनि राम्रो गर्दैन साथीहरू होइन। संसारमा कुनै कुनै मान्छे मात्र होला होइन सौतिनी आमाले चाहिँ माया गर्ने, नत्र प्रायः जसो चाहिँ मैले देखेको छैन साथीहरू है। सौतिनी आमाहरूले चाहिँ अलि नराम्रै व्यवहार गर्छ आफ्नो छोरा छोरीहरूभन्दा चाहिँ होइन। मतलब हुन्छ नि त आफ्नो छोराछोरीलाई चाहिँ धेरै माया गर्ने, तर सौताका छोराछोरीले चाहिँ होइन माया नगर्ने खालका चाहिँ हुन्छन् के, त्यो मैले धेरै देखेको छु। अनि आज म हल्का नर्भस पनि छु साथीहरू, किनभने हल्का मेरो चाहिँ मन दुखिरहेको छ होइन। म चाहिँ मतलब काम पनि मैले चाहिँ के गरिरहेको छु भन्दाखेरिमा चाहिँ काम चाहिँ मैले धेरै भइरहेको छ कि अब गाली खाइराख्नुपर्छ, होटलमा काम गर्छु होइन, अनि हल्का गाली पनि खानुपर्छ कि के गर्नु खै होइन। अनि घर जाने टाइम पनि भइसकेको छ। अब चाहिँ म त्यस्तै हो 13-14 दिनमा चाहिँ अब घर जान्छु होला होइन, हिसाब किताब गरेर। अनि नर्भस पनि छु किनभने म खुसी हुनुपर्ने हो, तर हल्का नर्भस छु। अनि त्यही हो, हल्का गाली चाहिँ खाइरहेको छु कि अब काम चाहिँ त्यति राम्रो भएको छैन अनि भनिरहेको छ होइन, त्यही भएर चाहिँ म नर्भस छु। त्यही भएर चाहिँ केही कुराहरू चाहिँ मैले भन्न नसकिरहेको अवस्थामा चाहिँ मलाई क्षमा दिनु होला भन्न चाहन्छु। अनि बसन्तीको अवस्था चाहिँ कसरी बित्छ होला साथीहरू, तपाईँहरूलाई केही याद छ होइन? बसन्ती चाहिँ अब एकदम पीडामा छ ऊ होइन, आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन। त्यस्तै हुन्छ होइन, मायामा चाहिँ जब मान्छे डुब्छ होइन, कसैको मायामा जब डुबिसकेपछि चाहिँ त्यो मान्छेबाट धोका खाइन्छ, आफूले सोचे जस्तो मान्छे त्यो बन्न सक्दैन नि, तब लास्टै ऊ हुन्छ कि गाह्रो हुन्छ कि। माया गर्ने मान्छेले चाहिँ होइन उसको मन म दुखाउँला भनेर चाहिँ कहिले पनि प्रयास गर्दैन है। अनि मैले चाहिँ उसको मन दुखाउँछु कि भनेर चाहिँ भन्छ, तर दुखाउने प्रयास चाहिँ गर्दैन साथीहरू कहिले पनि है। अनि साँचो माया गर्ने मान्छे सत्य नै हुन्छ, उसले कहिले पनि झुट बोल्दैन होइन, अनि नाटक पनि गर्दैन होइन, कहिले पनि त्यो गर्दैन क्या। तर माया नगर्ने मान्छेसँग होइन झुट हुन्छ होइन, नाटक हुन्छ होइन, एक प्रकारको रिस हुन्छ होइन, एक प्रकारको डाहा हुन्छ होइन, त्यो हुन्छ साथीहरू। त्यही भएर चाहिँ बसन्तीलाई त्यस्तै भएको छ। उसको मनमा चाहिँ धेरै माया थियो, तर एकाएक होइन मधुसँग बिताएका पलहरूलाई ऊ सम्झिराखेको छ त्यही पनि होइन। अनि मधुलाई चाहिँ होइन उसले बिर्सनै सकिराखेन कि होइन। त्यही भएर चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ एक प्रकारको चाहिँ एकदम नराम्रो लागिरहेको छ उसलाई होइन, त्यो हामीले बुझ्नुपर्छ है। त्यही भएर चाहिँ साथीहरू मधुले चाहिँ पक्कै पनि दुःख पाउँछ होला जस्तो लाग्छ मलाई होइन। अनि उसले चाहिँ एउटा चाहिँ चोखो माया गर्ने मान्छेलाई चाहिँ उसले के गरिरहेको छ भन्दाखेरि चाहिँ हुन्छ नि त गिराइरहेको छ होइन, अनि धोका दिएको छ कि होइन। अब म तपाईँलाई माया गर्छु बसन्ती, बसन्तीले भनेको होइन क्या यो होइन, म तपाईँलाई नै माया गर्छु, तपाईँसँगै म रहन चाहन्छु अनि तपाईँकै आमालाई म आफ्नो आमा जस्तो मान्छु भनेर चाहिँ सबै कुरा चाहिँ कसले भनेको हो त? मधुले नै भनेको साथीहरू होइन। अनि यति धेरै कुराहरू चाहिँ मधुले भन्ने होइन। अनि पछि बसन्तले त होइन एउटा मालिकको जस्तो व्यवहार गरेको थियो, मेरो मालिक नै हुनुहुन्छ होइन, अनि म हजुरसँग चाहिँ म प्रेम गर्न सक्दैन, अनि हजुर कहाँको मान्छे म कहाँको मान्छे, अनि मसँग तपाईँसँग म बिहे गर्दैन अनि भनेर चाहिँ पहिल्यै भनिसकेको थियो बसन्तले। तर बसन्तलाई चाहिँ जबरजस्ती उसले चाहिँ होइन मायामा फसाएर होइन उसलाई चाहिँ आखिर लास्टमा आएर धोका दिनु नै रहेछ होइन। पहिला नै किन त्यस्तो गरेको होला होइन, अनि त्यस्तो लाग्छ साथीहरू होइन। अनि माया हो यो साथीहरू होइन, मायामा चाहिँ अन्याय मात्र हुन्छ होइन, धोका दिनेले दिइहाल्छ होइन, अनि भोग्ने मान्छे चाहिँ भोग्छ होइन, गाह्रो हुन्छ नि त। अब मायामा धोका खाएको मान्छेलाई चाहिँ होइन अनि सम्हाल्न एकदम गाह्रो हुन्छ होइन। अनि तर न्याय चाहिँ केही पनि मिल्दैन है, धोका दिनेले दिएर गइहाल्छ तर सहने मान्छेले सहिहाल्छ होइन, सहनुपर्छ होइन। ऊ आफै नै होइन आफू चाहिँ ऊ हुनु पऱ्यो क्या, ताकतवर हुनु पऱ्यो क्या। म होइन दिनेले त गइहाल्यो होइन, अब म किन त्यसरी ऊ हुनु त होइन, नर्भस हुनु त होइन भनेर चाहिँ ऊ हुनुपर्छ, मुभ अन हुन सक्नुपर्छ होइन। त्यो चाहिँ हो हाम्रो बसन्तलाई चाहिँ गाह्रो भइरहेको छ होइन, त्यस्तो छ अवस्था। अनि त्यो साथीहरू होइन म चाहिँ खुसी नै छु होइन, अब चाहिँ घर जान पाउने भएँ केही दिनमा चाहिँ होइन। अनि मैले चाहिँ काम गरेको पनि 1 वर्ष भइसक्यो। अनि त्यही हो साथीहरू, एकदम खुसी छु होइन। अनि कहिले कहिले चाहिँ नर्भस हुन्छु कि मैले चाहिँ काम यति धेरै किन गर्नु परिरहेको होला होइन, मैले मात्र किन गरिरहनु परेको होला भन्ने जस्तो लाग्छ कि। अनि मैले काम गर्ने ठाउँमा चाहिँ नेपालीहरू चाहिँ कोही पनि छैन कि, अनि सबै होइन इन्डियनहरू छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ होइन। आफ्नो मान्छेहरू चाहिँ नहुँदाखेरि चाहिँ होइन अनि हल्का चाहिँ हुँदो रहेछ क्या, दुःख लाग्दो रहेछ। आफ्नो मान्छे भएपछि चाहिँ धेरै खुसी लाग्छ होइन काम गर्न पनि, त्यो साथीहरू होइन। अनि शिशिरले चाहिँ एकदम धेरै सपोर्ट गर्नुपर्छ अहिलेको टाइममा चाहिँ, कसलाई त बसन्तीलाई साथीहरू होइन, बसन्तीलाई सपोर्ट गर्नै पर्यो कि कसले त शिशिरले सपोर्ट गर्नै पर्छ साथीहरू। तपाईँहरू यसमा दुई मत नहुनुहोस्, ढुक्क हुनुहोस् तपाईँहरू है। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, अनि शिशिरले सपोर्ट गर्नै पर्छ। कसलाई कसले सपोर्ट गर्नुपर्छ? शिशिरले सपोर्ट गर्नुपर्छ बसन्तीलाई, किनकि उसको दाइ हो नि त, दाइलाई सपोर्ट गर्नु पऱ्यो नि त होइन। किनभने चाहिँ अब दाइ चाहिँ होइन एउटा केटीले धोका दिएको छ दाइलाई, उसले सम्हाल्नुपर्छ, दाइ यस्तो हुँदैन। अनि मायामा तपाईँको अर्को मान्छे पनि तपाईँले योभन्दा पनि बेटर पार्टनर पाउन सक्नुहुन्छ, राम्रो पार्टनर पाउन सक्नुहुन्छ। अनि तपाईँ चिन्ता नलिनुहोस्। अनि होइन अहिले रात छ, रात परिरहेको छ, तर दिन आउँदैन भन्न सकिनँ, दिन अवश्य आउँछ होइन। अनि खुट्टा हुने हो भने जुत्ता कति पनि मिल्छ होइन, धेरै पनि मिल्छ होइन। अहिले दुःखी भएको मान्छे पछि खुसी पनि हुनसक्छ, अहिले खुसी भएको मान्छे पछि दुःखी पनि हुनसक्छ। त्यसरी तपाईँ चाहिँ त्यस्तो नराम्रो नमान्नु होला, त्यस्तो नराम्रो नसोच्नुहोस्। तपाईँ चाहिँ यो पागलपनलाई चाहिँ तपाईँले हटाउनुपर्छ। तपाईँ फ्रेस हुनुहोस्, तपाईँको नयाँ जीवन आउन सक्छ अनि तपाईँ राम्रो हुन सक्नुहुन्छ भनेर चाहिँ त्यो मोटिभेसन दिन सक्नुपर्छ है त। कसले त? शिशिरले साथीहरू है। किनभनेपछि अहिले बसन्तीलाई सम्झाउने होइन बुझाउने भनेकै कोही पनि छैन क्या, एक्लै छोडेर गइसकेको थियो मधुले होइन। अहिले आएर बिहे नै गर्दैन भनेर चाहिँ छोडिदिइसक्यो होइन। त्यही भएर चाहिँ बसन्ती चाहिँ रुन सक्छ होइन, उसलाई चाहिँ पीडा हुनसक्छ होइन। त्यही भएर चाहिँ ऊ सम्हालिनुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ। अनि किनभने चाहिँ बसन्तीलाई होइन आफ्नो आमाले भने पनि ऊ सम्झिँदैन होइन, काकाले भनेको भए पनि आफूले आफ्नो मनलाई सम्हाल्न सक्दैन कि होइन। अनि जस्तो भए पनि आफ्नो साथी भाइ होइन भएपछि चाहिँ, दाइ भएपछि चाहिँ उसले हल्का सम्झिन सक्छ, आफूले आफूलाई सम्हाल्न सक्छ साथीहरू। त्यही भएर आफूले आफूलाई सम्हाल्न प्रयास गर्नुपर्छ होइन, यो हो। अनि म एकदम खुसी छु, ह्याप्पी छु, म चाहिँ अब घर जान पाउने भएँ होइन। अनि किनभने साथीहरू होइन अब एउटा हुन्छ नि त, अब गरिब मान्छेलाई कहीँ गए पनि सुख हुँदैन। अनि किनभनेपछि म यहाँ आएँ होइन, एउटा दुःखले चाहिँ म घरमा बस्न सकिनँ कि, पैसाको कमी भयो, मलाई त्यहाँ पनि दुःख थियो कि होइन। पैसा चाहिँ मलाई जुटाउन एकदम धेरै गाह्रो भएको थियो। अनि त्यस पछाडि म चाहिँ पैसाकै क्रममा चाहिँ म त्यहाँ दुःख पाएर चाहिँ म यहाँ आएँ काम गर्न होइन। अनि यहाँ पनि मैले एक वर्षसम्म होइन, अनि छुट्टी पनि थिएन साथीहरू होइन। कहिले कसो चाहिँ मैले आफै छुट्टी ल्याउँथेँ, नत्र छुट्टी थिएन। महिनाको 30 दिनै काम गर्नुपर्छ होइन। अनि त्यही काम गरेर चाहिँ मैले चाहिँ उ गर्थेँ कि, अनि पैसा कमाइरहेको थिएँ होइन।
अनि अहिले पनि दुःख छ होइन, घर जान्छु होइन, पैसा त पुग्दैन होइन, मैले धेरै कामहरू गर्नुपर्ने छ। अनि घर गएर पनि दुःख नै हो, तर के हो भने चाहिँ केही दिनसम्म चाहिँ हल्का खुसी मिल्ला होइन, थोरै भए पनि। अनि यहाँबाट गएर पनि होइन शान्ति त पाउला, यो कामदेखि अलिक टाढा हुन पाउला भन्ने चाहिँ मलाई लागिरहेछ। दुःख भन्ने कुरा यस्तै हो साथीहरू, मान्छेको जीवनमा होइन दुःख चाहिँ परिरहेको छ। मान्छे जन्मियो कि होइन दुःख सुरु भइहाल्छ होइन, अनि मरेपछि मात्रै दुःख अन्त्य हुन्छ। त्यही हो साथीहरू। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। नयाँ जतिजनाले हेर्नु भएको छ सब्सक्राइब गर्नुहोला। अनि भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु अनि बिदा हुन चाहन्छु है त साथीहरू।